आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक समितिको एक सभा सम्पन्न भयो। बले डुक्पाको अध्यक्षतामा सम्पन्न भएको यस सभामा आञ्चलिक समिति सचिव शेखर छेत्रीले वक्तव्य पेश गर्दै भाजपा सरकारले दार्जिलिङको लागि स्थायी राजनैतिक समाधान दिन्छ भने त्यो गोर्खाल्यान्ड नै हुनुपर्छ भन्ने विषयमाथि जोड दिएका छन्।
राजीव बिष्टले 3 पल्ट चाहिँ संसदमा पार्लियामेन्टमा बोलिसकेको छ। यो चाहिँ हाम्रो निम्ति ठुलो कुरै हो। अहिलेसम्म अब एसएस अहलुवालियाले कति बोल्यो, जसवन्त सिंहले कति बोल्यो है, त्यो हामी जसवन्त सिंहले यतिपल्ट बोलेको जिरो आवरतिर, तर यहाँको जुन चाहिँ बङ्गाल सरकारको एट्रोसिटीको कुरा छ अनि जुन चाहिँ अब यहाँको पर्मानेन्ट सल्युसनको कुरा छ है, यो कुराहरू चाहिँ अलरेडी संसदमा उसले जनाइसकेको छ है। तर बीजेपीले के सोचेको छ है, त्यो कुरा चाहिँ अब अलिक पछि छ है। 2021 जुन चाहिँ यहाँ अब चुनाव छ, बङ्गाल विधानसभा चुनाव छ, त्यो 21 पछि नै उनीहरूले त्यो पत्ता खोल्छु भनेर भन्दैछ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ पर्खिनु पर्ने यहाँ समय आएको छ 2021सम्म है, त्यो पर्खिनै पर्छ। र पर्मानेन्ट सल्युसन लिएर चाहिँ यहाँ अब सिधै कुरा गरौँ है, अब कतिको भनाइ के, जीएनएफको कुरा के छ, गोर्खाल्यान्ड त हुँदैन है, केन्द्रशासित पनि अञ्चल हुन्छ, हुन्छ भने सिक्स सेड्युल नै हुन्छ भनिरहेको त्यो खालको यिनीहरूको कुरा छ है। र त्यसले गर्दाखेरि चाहिँ यिनीहरूले एमपीलाई अथवा यिनीहरूले त्यही खालको कुराहरू बुझाउँदैछ। र अहिले दुनियाँभरको उनीहरूले के रिसफल पनि गरिरहेको छ है। जीएनएफ पार्टीहरू सक्रिय भएर अहिले कामहरू गर्न तपाईँ देख्नु भएको छ। र यो सब कुरादेखि चाहिँ तपाईँ हामी पनि अलिक जोगिएर होसियार भएर बस्नुपर्छ। हिजो अस्ति मात्र बागडोग्रामा, उसमा खप्रेलमा एउटा मिटिङ थियो। त्यो मिटिङमा जस्तै हाम्रो पार्टीबाट अब स्टेरिङ कमिटी बनाउने कुरा यहाँ चल्दैछ, तर स्टेरिङ कमिटी अहिलेसम्म बनिएको छैन, बनिसक्नुपर्ने हो। अहिलेसम्म कति 2.5 महिना चाहिँ भइसक्यो है, यति वर्ष बनिसक्नुपर्ने हो। र ती स्टेरिङ कमिटीमा पनि अब दुनियाँभरको कुरा सुन्दैछु, स्टेरिङ कमिटी किन बनाउनु, हामी छौँ त, हामी गरिहाल्छौँ ठुलो पार्टी भन्ने कुरा पनि त्यहाँ त्यो खालको कुरा चल्दैछ भन्ने पनि हाम्रो कानतिर आउँदैछ है।